हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel Shriya Riya Fun. अब आज चाहिँ हामी घरमा खट्टी मिठी आँपको खट्टी मिठी अचार बनाउन लागेको।
आम्बो।
रियालाई एकदम मनपर्छ खट्टी मिठी अचार।
अनि म पनि ट्राई गर्न गइरहेको छु।
रियाले नै किनेर लिएर आएकी आँप बनाइदिनु भनेर। अनि रियालाई चाहिँ मैले बनाएको एकदम मनपर्छ अरे होइन। अनि अब म पनि हुन त फर्स्ट टाइम ट्राई गर्न लागेको।
अनि उसलाई म अलिअलि हेल्प गर्छु यहाँ बनाउन।
अब हामी दुवैजना मिलेर बनाउँदैछौँ आँपको खट्टी मिठी अचार।
हामी दुवैजना मिलेर।
कसरी म बनाउँछु होइन, अब फर्स्ट टाइम मैले एटेम्प्ट गर्न आँटेको। मैले रेसिपी चाहिँ उता मम्मीसँग दिउँसो सबै भिडियो कल गरेर सबै के के हाल्ने कसरी बनाउने भनेर सोधिसकेको छु। अब त्यही अनुसार म बनाउँदै जानेछु। अब हेरौँ कस्तो बन्छ। म हजुरलाई देखाउँदै जान्छु स्टेप बाई स्टेप म कसरी बनाउँछु भनेर। अब केही कुरा बिर्सेको पनि हुन सक्छु हाल्नलाई होइन। अब सकेसम्म मैले राम्रो मिठो बनाउने ट्राई गर्छु, मिठो होस् होइन, मिठो बनाउने कोसिस गर्छु। कराई बसालेको छु, यो तात्दैछ कराई। यहाँ चाहिँ मैले काँचो आँपलाई छिलेर एक घाम आज सुकाएर, अनि कलर चाहिँ यस्तो भएको छ, सुकाएर होला घामले होला, अलिक कलर चाहिँ कस्तो कस्तो देखिया छ। काँचो आँपलाई छिलेर पखालेर पहिला, अनि छिलेर काटेर पिस पिस पारेर यत्रो मैले चाहिँ यत्रो यत्रो पिस पारेको छु। पारेर अनि सुकाएको एक लट घाममा अनि बनाउन लागेको अहिले चाहिँ। यसमा हाल्नलाई यहाँ कालो जिरा र सौँफ पनि लिएको छु। मम्मीले मलाई सुप र यो कालो जिरा पनि हाल्नु भन्नुभएको छ। अनि यहाँ अब नुनहरू अब स्वाद अनुसार नुन म हाल्छु, स्वाद अनुसार। अब खोर्सानी हजुरलाई कतिको पिरो मनपर्छ त्यही अनुसार हाल्न सक्नुहुन्छ। धुलो खोर्सानी या रातो खोर्सानी पनि पड्काउन सक्नुहुन्छ। म पनि अहिले रातो खोर्सानी पड्काउँछु, अनि पिरो पिरै बनाउँछु म चाहिँ। अनि यहाँ अब यो पनि तातिसकेछ। चाहिँ यहाँ अघि कराई बसालिसकेको थिएँ, तातेर मैले यहाँ कराई तातेर मैले यहाँ तेल पनि हालिसकेको छु यहाँ सोप र कालो जिरा फुराउनको लागि। अनि अब यो तात्यो, अब म यसमा सोप र कालो जिरा फुराउँछु। अब चाहिँ म यहाँ यो सौँफ फुराउन आँटेको छु। अनि यहाँ देखाउनु, यहाँ सौँफ यस्तो कलर आइसक्यो, यस्तो यस्तो कलर आउँदैछ फुराएर। अब मैले कालो जिरा पनि फुराएँ। एकैछिन यसको कलर चेन्ज हुँदैछ। आहा, यसमा यो फुराउँदा नै कस्तो मिठो बास्ना आएको है रिया। अब यसमा हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यो अनुसार हजुरहरूले रातो यो सुकेको खोर्सानी पनि पड्काउन सक्नुहुन्छ। मैले चाहिँ यति लिएको छु ठिक्क पिरोको लागि। मैले खोर्सानीलाई पनि हालेँ, रातो सुकेको खोर्सानी। ग्यासलाई चाहिँ मिडियममा राख्दा ठिक हुन्छ। यहाँ कालो जिरा र खोर्सानी फुरिँदैछ, कालो जिरा, सोप, खोर्सानी। अब म यसमा मैले आज सुकाएको यो काँचो आँप एक घाम सुकाएको मैले, अब यसलाई म यहाँ यसमा हाल्दैछु पकाउनको लागि। अब यसलाई यसमै मिक्स गर्ने यो काँचो आँपलाई। मजाले त सुकेन, त्यति घाम पनि लागेको थिएन, ठिकै छ त्यही पनि। रिया यहाँ देखाइदियो त, म यहाँ यसरी हाल्दैछु सुकेको आँप सुकाएको। अब यसलाई म मजाले मिक्स गर्छु। मिक्स गरेपछि अनि यसमा अब म एकछिन यसलाई मजाले मिक्स गरेर भुट्छु। यो आँपलाई लिन पनि गाह्रो भइरहेछ। आज मिठो बन्छ जस्तो छ, सुरुमै बास्ना मिठो आइसक्यो। यसलाई भन्छ खट्टा मिठा, आँपको खट्टा मिठा अचार। हजुरहरूले पनि बनाउनु भएको छ होला आफ्नो घरमा। मैले चाहिँ यो फर्स्ट टाइम बनाउन लागेको, अब हेरौँ कस्तो हुन्छ। राम्रै हुन्छ जस्तो छ, आशा गरौँ। अब म यसलाई मजाले मिक्स गर्छु। वाउ, कस्तो राम्रो भएको। यसलाई अब हजुरहरूले मजाले मिक्स गर्नुपर्ने छ, किनभने सबैमा यो सौँफ र कालो जिरा सबैतिर मिक्स हुनु पर्यो नि। कस्तो राम्रो देखिएको। हजुरहरूले पनि घरमा आफैले पनि यो बनाउन सक्नुहुन्छ, एकदम सजिलो छ तरिका, त्यति धेरै केही हाल्नु पर्दैन, सिम्पल छ बनाउने तरिका। अब चाहिँ मैले यो मजाले मिक्स गरिसकेको छु। अब म एकछिन यसलाई मजाले पकाउँछु। मजाले पाकेपछि एकछिन पकाउँछु, अनि त्यसपछि म यसमा चिनी के के हाल्छु म हजुरहरूलाई देखाउँदै जान्छु। यसलाई चाहिँ हजुरले यसो घरिघरि चलाइ पनि राख्नुपर्छ, चलाइराख्नुपर्ने हुन्छ। यसो चलाइ चलाइ पकाउँदा यो राम्ररी मिक्स हुन्छ। राम्ररी मिक्स भयो भने सबै अचार पनि मिठो बनेर आउँछ। अब चाहिँ यो आँप एकछिन भुटिसकेको छ, मजाले पाकिसकेको छ, गलेको छ। अब म यसमा चिनी हाल्दैछु। मैले चाहिँ यो सानो कचौराको 2 कचौरा चिनी हालेको छु। हजुरहरूलाई अब कतिको गुलियो कतिको नुनिलो मनपर्छ त्यही अनुसार हजुरहरूले चिनी र नुन हाल्न सक्नुहुन्छ। तर खट्टा मिठा भनेको त अब हुनु पर्यो हैन। मैले चाहिँ पकाउने तरिका यही हो। हजुरहरूले कसरी पकाउनुहुन्छ हजुरहरूको घरमा? मलाई चाहिँ मेरो मम्मीले यसरी पकाउनु भनेर भन्नुभएको थियो, अनि मैले त्यही अनुसार पकाइरहेको छु। अब हेरौँ कस्तो बन्दै जान्छ। हेर्दा त राम्रै बन्छ जस्तो छ, दामी बन्ला जस्तो छ। हजुरहरूले ग्यासको फ्लेम चाहिँ मिडियमतिरै राख्नुपर्छ, हाईमा भयो भने डढ्ने सम्भावना हुन्छ। अनि यसलाई चाहिँ छिनछिनमा चलाइराख्नु पर्ने हुन्छ। छिनछिनमा चलाउँदा चाहिँ मजाले सबैतिर पाक्छ अचार। अब चाहिँ हाम्रो खट्टी मिठी अचार यतिको बनिसकेको छ, यतिको भएको छ। अब म यसमा स्वाद अनुसारको नुन एड गर्छु। म स्वाद अनुसार नुन हाल्दैछु। त्यसपछि म यसमा धुलो खुर्सानी, हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार हजुरहरूले धुलो खुर्सानीलाई हाल्न सक्नुहुनेछ। म चाहिँ ठिक्क बनाउने हुनाले यति हालेँ मैले, ठिक्कको पिरो बनाउने हुनाले। यो हाल्दा चाहिँ फेरि कलर पनि आउँछ अलिकति।
दामी कलर आयो अहिले चाहिँ। I think it's perfect बन्दैछ। मम्मीले भनेअनुसार बनाएको पर्फेक्ट नै बन्दैछ जस्तो छ यहाँ हेर्दा त। अब हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मैले बनाएको खट्टी मिठी अचार हजुरहरूले पनि कसरी बनाउनुहुन्छ हजुरहरूले कमेन्टमा हामीहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ। म चाहिँ यसरी बनाएँ, मैले चाहिँ यसरी बनाएँ। अब यसमा मैले स्वादअनुसार नुन अनि धुलो खुर्सानी पनि हालिसकेँ। अब यसमा हाल्नुपर्ने अरू केही पनि छैन, हाल्ने चिजहरू मैले सबै हालिसकेँ। अब यसलाई एकछिन पकाउने मजाले, यसको पानी अलिअलि पानी निस्किन्छ नि त, त्यसलाई अलि सुकाउने। अनि त्यसपछि हाम्रो खट्टी मिठी अचार, आँपको खट्टी मिठी अचार रेडी हुन्छ। खट्टी मिठी अचार भन्ने बित्तिकै अब अमिलो, खट्टा र मिठा, अमिलो अनि चिनीको मिक्स त हो नि, अनि त्यसलाई खट्टी मिठी अचार भनिन्छ। वाउ, कलर कस्तो राम्रो कलर आइरहेछ यहाँ हेर्दा त। त्यहाँ अब कस्तो आइरहेछ। हजुरहरूलाई पनि यसरी बनाउन मन लाग्यो भने हजुरहरूले हाम्रो भिडियो हेर्दै बनाउन सक्नुहुनेछ। अनि हजुरहरूलाई यस्तो अचारहरू खान मन लागेमा हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ मलाई। हजुरहरूको लागि जहिले पनि म बनाइदिन तयार छु। अब लगभग चाहिँ हाम्रो अचार रेडी हुन लाग्यो। यस्तो भएको छ अहिले। रियालाई कस्तो लागिरहेछ अचार हेर्दा? खाउँ खाउँ लागेको छैन रिया? कहिले खाने? भोलि बिहान? भोलि बिहान रियाले फर्स्टमै चाख्छ। यसलाई चाहिँ हामीले धेरै त्यो 6-7 महिना नै स्टोर गरेर खान सक्छौँ। यो चाँडै नै बिग्रिँदैन। 6-7 महिना हामीले बोतलमा स्टोर गरेर मजाले राखेर खान सक्छौँ। अहिले अब आँपको सिजन पनि छ, काँचो आँप बजारमा एकदम पाउँछ पनि अहिले, एकदम जता पनि। हजुरहरूले पनि बनाउन सक्नुहुनेछ। बनाउन सजिलो नै छ, त्यति गाह्रो छैन। अब चाहिँ हाम्रो अचार रेडी भइसक्यो, मजाले पाकिसक्यो। अब हामीले ग्यासको फ्लेम अफ गरिदिने अनि यसलाई सेलाउन दिने मजाले। अनि हामीले बोतलमा स्टोर गरेर हामीले 6-7 मन्थको सम्म खान सक्नेछौँ। मेरो चाहिँ अब अचार रेडी भयो। फर्स्ट टाइम बनाएको, राम्रो देखिरहेछ। मलाई त राम्रो लाग्यो।
मेरो भिडियो कस्तो लाग्यो?
हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले।